काठमाडौँ उपत्यकाको मुख्य व्यापारिक क्षेत्र न्यू रोडका सडक तथा गल्ली गल्लीहरू खाल्डाखुल्डीले भरिएका छन्। विगतका वर्षहरू झैँ असारे विकासको चटारोका कारण सडक निर्माण कार्य भइरहेको छ।
यो चाहिँ अब सरकारको कमजोरी हो। मैले पनि त्यही भनिरहेको छु, किन असार महिनामा मात्रै यसरी पैसा खनाइन्छ पानीमा, होइन? बालुवामा पानी हाले जस्तो होइन, जति गरे पनि तपाईँको चाहिँ पानी आउने, बगाउने, क्षति हुने हुन्छ होइन, निर्माण गर्न ढिलो हुन्छ होइन। तर तपाईँको चाहिँ अरू 12 महिना 11 महिना चाहिँ सुतेर बस्ने, अनि असार लागेपछि चाहिँ यो विकास गर्ने यो परिपाटी छ, पुरानो परिपाटी होइन, यसको चाहिँ अन्त्य हुनुपर्छ। अब 12 महिना विकास हुनुपर्छ। यो असारे विकासले मात्रै अब देशमा चाहिँ अब विकासको सम्भावना छैन होइन, 12 महिना विकास हुनुपर्छ।
त्यस्तै छ क्या। उहाँहरूले चाहिँ एक अलिकति चाँडो काम लाउनु हो भने चाँडो हुन्छ, उहाँहरूले ढिलो सुस्ती गरे हो यो। अनि ऊ हो त्यो बजेट सक्ने बजेट पर्छ, चाँडो सक्नुपर्छ त्यो भन्ने मात्रै सुझाव दिनुहुन्छ। अनि यो असार महिना लागेको चाहिँ चटारो हुन्छ जहाँ पनि, यो मैले बुझेअनुसारको चाहिँ धेरै चटारो चाहिँ यहाँ असार लागेपछि हुन्छ। अनि त्यसपछि पानी पर्ने वर्षायाम सुरु हुन्छ। काम गरेको त्यो अब लगभग हाम्रो गाउँघरमा त बाटाहरू बगेर त्यो ग्राभेलहरू बगेर सबै सकिन्छ, अर्को साल जस्ता तस्तै हुन्छ। बेलैमा निर्माण नगरेको कारणको समस्या हो यो।
शुभश्री र आरडिआर कम्पनीको कन्ट्याक्ट हो। त्यसमा मैले काम हेरेर गइरहेको छु। यो योजना चाहिँ टेन्डरबाट भएको हो। टेन्डर हुँदाखेरि यो बहुवर्षीय टेन्डर हो। यसको म्याद कम्तीमा मङ्सिर 8-9 गतेसम्म छ। हामीले यो टेन्डर करिब करिब साउनको 15-20 सम्म हामीले यो कम्प्लिट गर्छौँ। बिचमा काम रोकिएको चाहिँ यी ढुङ्गाहरू चाहिँ यहाँ सजिलैसँग नपाउने, अनि यो सिन्धुपाल्चोक धादिङ यस्तो चाहिँ माथि लेक लेक पहाडमा पाउने ढुङ्गा हो। त्यसमा ढुङ्गा ल्याउनलाई नेपाल सरकारको विभिन्न निकायबाट चाहिँ अनुमति लिँदै आउनुपर्ने हुन्छ, जस्तो वन विभाग, गाउँपालिका, अनि त्यहाँनिर चेकपोस्टहरू, यो सबै ठाउँमा डकुमेन्ट प्रक्रिया पुर्याएर ल्याउनलाई नेपाल सरकारको एउटा झन्झटिलो कानुन।
वर्षेनी दोहोरिँदै आइरहेका यस्ता खाल्डाखुल्डीका कारण पैदल यात्रु लगायत सवारी चालकहरूलाई धेरै समस्या पारिरहेको छ। यस्ता समस्याहरूलाई समाधान गर्न तिनै तहको सरकारले ध्यान दिनुपर्ने र दिगो योजना बनाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ निर्जला भट्ट, काठमाडौँ।